र अब म ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र तपाईँ सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु सुदीप मिडिया एन्ड इभेन्ट्स प्रालीका अध्यक्ष सुभाष हुमागाईज्यूलाई।
सबैजनामा नमस्कार। आदरणीय विशिष्ट व्यक्तित्वहरू तथा दर्शक दीर्घामा राख्नुभएका खेल सम्बन्ध र खेलसँग जोडिनुभएका अन्य व्यक्तित्वहरू, आज हाम्रो खेलकुद.कमको 7 वर्ष बितिसक्यो भन्दा आफूलाई पनि विश्वास गर्न केही गाह्रो भइरहेको छ। यो 7 वर्षको दौरानमा चाहिँ व्यक्तिगत रूपमा र संस्थागत रूपमा चाहिँ धेरै नयाँ अनुभवहरू लिने मौका पायो। भलै उमेरले अलिकति सानो भए पनि जुन किसिमको मसँग साथ सहयोग हामी हाम्रो खेलकुद.कममा जति माया गर्नुभयो त्यसले चाहिँ 7 वर्षभन्दा पनि त्योभन्दा धेरै चाहिँ वर्षौँ वर्षको अनुभव चाहिँ हामीसँग छ, जसका लागि चाहिँ हाम्रा सहकर्मी भनौँ न सहयोगी संस्थाहरू धेरै हुनुहुन्छ र यहाँहरू सबै त्यसको अभिन्न पार्ट हुनुहुन्छ र हामीसँगै यो यात्रामा सबैको साथ उत्तिकै छ भन्ने मेरो विश्वास रहेको छ। हाम्रो खेलकुद.कम 7 वर्ष यात्रा तय गरिरहँदाखेरि चाहिँ समग्र नेपाली खेलकुद पत्रकारिताको लागि पनि एउटा उदाहरण बनेको छ भन्ने मैले विश्वास गरेको छु। हामीले सुरुवात गर्दाखेरि चाहिँ एउटा भनौँ न खेलकुद पत्रकारिता एउटा छुट्टै विधागत त थियो, तर सबै भनौँ न पत्र पत्रिकाको अन्तिम पेजमा मात्र सीमित थिए। कसैले केही समाचारहरू हेर्नु पर्यो भने चाहिँ भोलिपल्ट पत्रिका कुर्नुपर्ने अवस्था थियो र म आफै पनि एउटा विद्यालयमा पढ्दाखेरि चाहिँ त्यही पत्रिकाको माध्यमबाट नै खेलकुदबारे थाहा पाउनु गर्दथेँ। र 2015मा जब मलाई अझै पनि याद छ, हामी शङ्खमूलमा एउटा IT company, एकजना दाइको IT company जो हामी अहिले पार्टनर पनि हुनुहुन्छ दिपेन्द्र पोखरेल, अहिले अमेरिकामा हुनुहुन्छ। सो उहाँसँग चाहिँ हामी काम गर्ने सिलसिलामा थियौँ र प्रकाश दाइले एउटा अबको जमाना भन्ने आइटीको जमाना हो र हामीले खेलकुदलाई पनि त्योसँग जोड्न सक्यो भने चाहिँ यसको दीर्घकालीन अहिले हामीले केही नभए पनि हामीले अहिले मिहिनेत गऱ्यो भने भावी समयमा चाहिँ यसले राम्रो अवसर हामीलाई हुनसक्छ र हामीले केही योगदान पनि दिन सक्छौँ भन्नुभयो। र त्यसपछि भनौँ न बिस्तारै हामीले आफ्नो स्रोतमा काम गर्दै गयौँ र अहिले आज यहाँ 7 वर्षसम्म आइपुग्दा यो स्तरमा पुग्छ भन्ने हामीले अपेक्षा गरेको पनि थियो र तर यहाँसम्म आइपुग्दा के लाग्छ भने हामी भर्खर सुरुवात चरणमा छौँ, हामीले गर्न बाँकी धेरै कामहरू छ जसले चाहिँ हामी मात्र नभएर एउटा नेपाली खेलकुदलाई पनि धेरै सहयोग पुग्नेछ। जसरी हामीले अहिले भनौँ न विदेशी लिगहरू देख्छौँ, मुख्य कुरा चाहिँ हामीले खेलकुदको गतिविधिलाई चाहिँ ग्रामीण भेगसम्म पुर्याउन सक्यौँ, नेपालभर पुर्याउन सक्यौँ भने मात्र खेलकुदको एउटा जुन मिसन हो त्यो मिसन चाहिँ हामीले प्राप्त गर्छौँ। जस्तो भनिन्छ अब हाम्रो देशको सरकारी निकाय सबैको स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भनिन्छ, तर त्यो चाहिँ नारामै सीमित भएको जस्तो हामीले बुझेका छौँ र यसलाई बृहत रूपमा देशभर लानको लागि चाहिँ जुन एउटा पहल कदमी हुनुपर्ने हो त्यो चाहिँ नभइरहेको अवस्थामा अनलाइन मिडिया भनौँ अब यसअघि रहेका पेपर मिडिया, टिभी मिडिया सबैले चाहिँ त्यो निकायहरूसँग चाहिँ काम गर्नुपर्ने जुन छ त्यसमा चाहिँ अलिकति कमी आइरहेको हामीलाई महसुस हुन्छ र आउने दिनमा आशा गरौँ कि त्यो निकायहरूले त्यसलाई पनि एड्रेस गर्नुहुनेछ। हामी यो 7औँ वर्षसम्म आइपुग्दासम्म चाहिँ हामीलाई खेल सङ्घ, खेलाडीहरू, प्रशिक्षकहरूको त प्रत्यक्ष सहयोग थियो नै थियो। प्रत्यक्ष सहयोगभन्दा पनि यो चाहिँ हामी सहकार्य भन्न चाहन्छ, किनभने जसरी हामीले खेलकुद र खेलको रिपोर्टिङ गरेका छौँ त्यसै गरी हामीले उहाँहरूको पनि एउटा इन्डस्ट्री बनाउनको लागि जसरी एउटा कर्पोरेट सेक्टरलाई चाहिँ यहाँ इन्ट्रेस्ट भित्राउनका लागि खेलाडीहरूलाई स्पोन्सरसिप गर्नका लागि चाहिँ उहाँहरूको गतिविधि के भइरहेछ भन्ने चाहिँ कर्पोरेट सेक्टरलाई पनि आइडिया नहुन सक्छ। त्यसैले यो कर्पोरेट सेक्टर बिचको पुल बन्न खेलाडी र कर्पोरेट सेक्टरको पुल चाहिँ मिडियाले बन्ने काम गरेको छ र सँगसँगै तीन पक्षीय सम्झौता भयो भने चाहिँ आउने दिनमा अझै राम्रो हुन्छ भन्ने मैले विश्वास लिएको छु। मलाई सन् 2019मा याद छ, हामीले नेपालमा ABC Asian Central Zone volleyball प्रत्यक्ष प्रसारण गर्ने अवसर पाएका थियौँ र त्यहाँबाट हाम्रो भनौँ न अनलाइन मिडियामा चाहिँ एउटा हुइम नै आयो प्रत्यक्ष प्रसारण गर्ने र त्यसले धेरैजसो सकारात्मक पक्षहरू के दिएका छन् भने अरू खेलकुद जुन अरू खेलहरू हुन्छ उहाँहरूलाई पनि हामीले पनि किन नगर्ने, हाम्रो खेलकुदको एउटा इन्डस्ट्री बढाउनका लागि चाहिँ यो एकदम फाइदाजनक छ भन्ने एउटा भयो। र यो पछिल्लो 3 वर्षमा हामीले दर्जनभन्दा बढी खेलको चाहिँ प्रत्यक्ष प्रसारण गर्ने अवसर पायौँ र त्यसले चाहिँ खेलाडीहरूलाई पनि एउटा ऊर्जा के हुन्छ भने मैले खेलेको खेल मसँगै रहेका, मलाई जानेका, देश विदेशमा रहेका सबैले देख्दाखेरि चाहिँ आफ्नो खेल सुधार गर्न त ऊर्जा मिल्छ नै, सँगसँगै अन्तर्राष्ट्रिय रूपमा पनि आफ्नो भनौँ न एउटा चर्चा परिचर्चा पाउनको लागि चाहिँ यो माध्यम राम्रो बनेको छ भन्ने बुझेको छु। र त्यसमा हामीलाई सधैँ जसो चाहिँ प्रायोजकहरूले साथ दिइरहनु भएको छ, जुन कर्पोरेट सेक्टरको इन्भल्भमेन्ट बिना चाहिँ हामीले पुरा गर्न सकिरहेका थिएनौँ।
समग्रमा हामीले चाहेको भनेको खेलकुदकै ग्रोथ हो, किनभने खेलकुद यदि बढ्दैन भने हामीलाई पनि अघि बढ्न गाह्रो हुन्छ। जस्तो Asian Games, South Asian Games, त्यसबाहेक पनि अब क्रिकेट फुटबलमा जुन किसिमको सफलता नेपालले पछिल्लो समय हात पारिरहेको छ, यदि त्यो हात नपार्ने हो भने हामी पनि एउटा सङ्कीर्ण हुन्छौँ, एउटा सानो दायरामा मात्र रहन्छौँ। र जब यदि खेलकुदले पनि विकास गर्छ भने चाहिँ हामीलाई पनि अघि बढ्न सजिलो हुन्छ र यसले चाहिँ दुवैजनालाई चाहिँ विन विन सिचुएसनमा पुर्याउँछ। त्यसैले हामी हाम्रो लागि मात्र नभएर खेल, खेलाडी, प्रशिक्षक, सङ्घ सबैको लागि चाहिँ एक हातेमालो गरेर अघि बढ्ने जमर्को गरिरहेका छौँ। र यो सातौँ वर्षसम्म आइपुग्दा चाहिँ एउटा के फिल भइरहेछ भने हामीले जुन ठाउँमा सुरुवात गरेका थियौँ अहिले आएर चाहिँ एउटा कसले के खेल्यो के जित्यो भन्ने कुरा चाहिँ भनौँ न अब अफिसमा जानुहुन्छ कोही हुनुहुन्छ भने बेलुका एक क्लिकमा त्यो सबै एक दिन कुरिरहनु पर्ने अवस्था छैन। र त्यसलाई चाहिँ अझै भनौँ न अब इन्स्ट्यान्टली त्यो दिने भन्दा पनि हामीले चाहिँ जहिले पनि विश्वसनीयतामा एउटा मार्क गर्छौँ, के भने हामी छिटो हुनु छैन, हामीलाई विश्वासिलो हुनु छ। र अहिले अब हामीले के एउटा चाहिँ अझै पनि मनन गर्छौँ भने हाम्रो खेलकुदमा आएपछि चाहिँ त्यो कुरा चाहिँ सबैले विश्वास गर्नुहुन्छ र त्यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो जित हो। र आउने दिनमा यो तपाईँहरूले जुन विश्वास राख्नु भएको छ त्यसलाई अझै परिष्कृत गर्दै लाने र त्यो विश्वास जित्ने प्रण गर्दै यहाँ आज तपाईँहरूको व्यस्त समयको बावजुद पनि यहाँ हामीलाई समय दिनुभयो, यसले हामीलाई अझै आउने दिनमा राम्रो गर्नको लागि ऊर्जा दिएको छ। र आजको यस कार्यक्रम हामीले सर्वकालीन सम्मान नेपाली खेलकुदका हाम्रो सातौँ वर्ष वार्षिकोत्सवको अवसरमा सर्वकालीन महान 7 खेलाडीलाई सम्मान गर्ने जमर्को गरेका छौँ। र यो सम्मान गरिरहँदा मैले भनौँ न म जन्मिनु अघि नै जुन नेपाली खेलकुदको इतिहासमा एउटा सुनौलो अक्षरमा जुन इतिहास लेख्नुभएको थियो उहाँहरूलाई चाहिँ आफ्नो समीपमा रहेर आफ्नो नजिकमा रहेर देख्न पाउँदा म आफैलाई भाग्यमानी महसुस गरिरहेको छु। र यहाँहरू सबैको उपस्थितिले त्यसलाई झनै सार्थक दिएको छ र यहाँहरूको सबैलाई आजको कार्यक्रममा स्वागत गर्दै बिदा चाहन्छु। नमस्कार।